तपाईँ जोडिनुहुन्छ कि नै भन्ने प्रश्न।
अहिले मेरो केही पनि त्यस्तो खास केही इच्छा छैन। म राप्रपामै छु, राप्रपाकै। म सिधा कुरा भन्छु, व्यक्ति परिवर्तन सँगसँगै व्यवस्था परिवर्तन भयो भने बल्ल देशले निकास पाउँछ।
र सामाजिक सञ्जालमा त तपाईँको पनि हामीले यसो भिडियो र फोटोहरूमा हेरिरहेको हुन्छौँ, तपाईँ पनि अब यता आउनु पर्यो, रासोपामा आउनु पर्यो, ज्ञानेन्द्रजी भनेर भनिरहेका छन्।
जनताले चाहेका छन्।
अनि शुभेच्छा राख्नुभयो, यसका लागि धेरै धेरै धन्यवाद। हामी जो जहाँसुकै भए पनि देशका लागि लड्ने हो। एउटै पार्टी भए पनि अलग पार्टी भए पनि हामीले जुन पदमा बसेर भ्रष्टाचार व्यतिथि नगरेर जनताको आवाज सुन्ने हौँ भने त्यही ठुलो कुरा हो नि, होइन र? पार्टी ठुलो कुरा होइन। एउटाले यता गठबन्धन गर्छन्, अर्काले उता गठबन्धन गर्छन्, अब जनताले जसलाई पत्याउँछन् तिनले सत्ता चलाउँछन्। यति हो।
यो दुईटा कित्ता देखियो, एउटा नयाँ कित्ता देखियो जहाँ चाहिँ रासोपाले अब एकता नै गरिसक्यो बालेन र कुलमानजीसँग। अब यतापट्टि चाहिँ नि अब सम्भवतः त्यस्तै ताल परे एमाले र कङ्ग्रेस एक ठाउँमा आउँदैछ, त्यस्तै ताल परे फेरि प्रचण्ड पनि सँगै जोडिन्छन् कि भन्ने पनि छ। राप्रपा कता जान्छ भन्ने कुरा हो कि?
हामी बिल्कुलै अलग छौँ। हामी यो संसदीय लडाइँभन्दा पनि देशमा अवस्था मात्रै, कुर्सी मात्रै परिवर्तन गरेर हुँदैन, कुर्सीसँगै व्यवस्था परिवर्तन गर्नुपर्छ भन्ने लाइनमा छौँ।
लगायतका विषयमा चर्चा परिचर्चा भयो होला, के कुरा संवाद भयो त्यहाँ?
अहिले चाहिँ विशेष गरेर जुम्लामा के भयो भने स्याउको बिमा गरेका थिए किसानले, बिमाको रकम पाउनुपर्ने किसानहरूले आज बिमाको रकम पाएका छैनन् र यो चाहिँ पैसा किन रोकेको र यो चाहिँ एक हप्ताभित्र समस्याको समाधान गर्नुहोस् भनेर अहिले कृषि मन्त्रीलाई भनेका छौँ। र जुम्लाका किसानलाई अन्याय हुन हामी दिन्नौँ र जसरी।